काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू, सहुलियत मूल्य पसल सञ्चालनमा आउँदै। चीनबाट खरिद गरिएको 44 लाख डोज भेरोसेल खोप आज आउने, 32% नागरिकले खोप पाउने सुनिश्चित। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्बन्धी ऐतिहासिक सम्झौताप्रति चीनको कडा आलोचना, क्षेत्रीय शान्तिमा गम्भीर असर गर्ने दावी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीयमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा।
काठमाडौँमा आजबाट चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएको छ। नजिकिँदै गएका चाडपर्वलाई लक्षित गरेर प्रहरी परिसर काठमाडौँले विशेष सुरक्षा योजना लागू गरेको हो। सम्भावित सुरक्षा खतरालाई विश्लेषण गरेर हरेक वर्ष प्रहरीले काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गर्दछ। चाडपर्वमा हुने चोरी, लुटपाट तथा वित्तीय क्षेत्रमा हुने अपराधलाई प्रहरीले मुख्य चुनौतीको रूपमा लिएको छ। चोरी लुटपाट हुने स्थानको पहिचान गर्दै संदिग्ध स्थानलाई विशेष निगरानीमा राखिएको परिसर प्रमुख एसएसपी अशोक सिंहले बताउनुभयो। दशैं, तिहार, छठको अवधिभर काठमाडौँमा 4 देखि 5 हजार सुरक्षाकर्मी खटिने एसएसपी सिंहले बताउनुभयो। यस्तै पैदल गस्ती, मोबाइल गस्ती, साइकल गस्ती, क्विक रेस्पोन्स टिम तत्काल परिचालन गर्न सकिने छुट्टै टिम, सर्च एन्ड सिल अभियान, एरिया सिल, एकबुसिङ र निगरानी क्रस चेकिङ टिम पनि तयारी अवस्थामा रहेको एसएसपी सिंहले बताउनुभयो। यस्तै सवारी साधनहरूमा हुने पकेटमारका घटना रोक्न 200 जना सादा पोसाकका प्रहरी परिचालन हुने पनि उहाँले बताउनुभयो। यसैबीच प्रहरी परिसर ललितपुरले पनि चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएको आज बस्ने जिल्ला सुरक्षा समितिको बैठकले योजनालाई अनुमोदन गरेपछि भोलिबाट चाडपर्व लक्षित सुरक्षा योजना लागू हुने परिसर प्रमुख एसएसपी किरण बज्राचार्यले बताउनुभयो।
दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै आजदेखि सुपथ मूल्य पसल सञ्चालनमा आउँदैछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन लागेका हुन्। सुपथ मूल्य पसलबाट खाद्य व्यापार कम्पनीले दाल, चामल, पिठो, चिउरा, तेल, नुन, फापर, सिमी, खसी बोकामा छुट दिने जनाएको छ। साल्ट ट्रेडिङले नुन, चिनी लगायत खाद्य वस्तु र दुग्ध विकास संस्थानले घिउ र पनिरमा छुट दिँदैछन्। खाद्य व्यापार कम्पनीले फापर, सिमी, भटमासको तेल, चामल र खसी बोकामा प्रति किलो 10 रुपियाँ छुट दिएको छ। यसैगरी चिउरा, तोरीको तेल, सनफ्लावरको तेल, दालमा प्रति किलो 5 रुपियाँ छुट दिएको छ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 50 रुपियाँ, पनिरमा प्रति किलो 20 रुपियाँ छुट दिएको छ। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनले 32वटा सुपथ मूल्यहरू 32वटा वस्तुमा सुपथ मूल्यमा पसल सञ्चालन गर्दैछ। साल्ट ट्रेडिङको सुपथ मूल्य पसलबाट नुन प्रति किलो 18 रुपियाँ र चिनी प्रति किलो 79 रुपियाँमा पाइनेछ। साल्ट ट्रेडिङका अनुसार चिनी प्रति व्यक्ति र नुन 5 किलोसम्ममा पाइनेछ। दुग्ध विकास संस्थानका अनुसार प्रति किलो 1000 रुपियाँ पर्ने घिउलाई 50 रुपियाँ छुट गरी 950 रुपियाँमा बिक्री गर्न लागि छ।
चीनबाट खरिद गरिएको कोरोना संक्रमण विरुद्धको 44 लाख डोज भेरोसेल खोप आज नेपाल आउँदैछ। नेपाल एयरलाइन्सको विमानबाट अपराह्न 2 बजे सो खोप नेपाल ल्याइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन शाखा प्रमुख उपेन्द्र ढुङ्गानाले बताउनुभयो। चीनबाट पछिल्लो पटक खरिद गरिएको 60 लाख मध्ये 16 लाख डोज खोप यसअघि नै आइसकेको छ। खोप नेपाल आए लगत्तै बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशमा आजै वितरण गरिने ढुङ्गानाले बताउनुभयो। अन्य प्रदेशमा भने पर्सिसम्म वितरण गरिने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छ। भेरोसेल खोप 18 भन्दा माथि उमेर समूहका नागरिकका लागि अनुमति प्राप्त खोप हो। 21 देखि 28 दिनको अन्तरालमा सो खोप 2 मात्रा लगाउनु पर्ने प्रावधान छ। आज ल्याइने 44 लाखसँगै नेपालमा भित्रिएको खोपको संख्या 1 करोड 76 लाख डोज पुग्ने मन्त्रालयले जनाएको छ। पछिल्लो खोपसँगै 32% नागरिकले खोप पाउने सुनिश्चित भएको छ।
त्रिभुवन विश्वविद्यालयले आजदेखि भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्दैछ। कोरोना संक्रमण जोखिम विरुद्धको सावधानीका उपाय अपनाउँदै भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न लागि त्रिवीका रजिस्ट्रार पेशल दाहालले बताउनुभयो। आङ्गिक तथा सम्बन्धन प्राप्त शिक्षालय रहेका स्थानमा स्थानीय तहसँगको समन्वयमा कक्षा सञ्चालन गर्न लागि उहाँको भनाइ छ। मुलुकभर त्रिवी अन्तर्गत करिब 4 लाख विद्यार्थी अध्ययनरत छन्। कोरोना संक्रमण जोखिम बढ्दै गएपछि गत वैशाखदेखि त्रिवीले भौतिक उपस्थितिमा कक्षा सञ्चालन कार्य बन्द गरेको थियो।
आश्विन संक्रान्तिका दिन आज कालीगढहरूले विश्वकर्मा बाबाको पूजा गरी मनाउँदैछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास रहिआएको छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा गर्ने परम्परा चलेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यको समुद्रको बीचमा रहेको छ। विश्वकर्मालाई वास्तु विधाका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। यसैको सम्झनामा नेपालमा कालीगढहरूले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण विकास हुने विश्वासका साथ विश्वकर्माको पूजा गर्ने गर्दछन्। आजको दिनलाई वास्तु दिवसका रूपमा समेत मनाउने चलन छ। आज घर घरमा भएका मसिनयुक्त सामानको पूजा गर्ने पनि चलन छ। दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको पूजा गरेर बाहिर निकाल्ने गरिन्छ।
ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर आजबाट खुलेको छ। कोरोना संक्रमण जोखिम रहेको भन्दै वैशाखदेखि बन्द रहेको मन्दिर आजबाट खुला गरिएको हो। कोरोना संक्रमणको दर केही घटेको तथा चाडपर्वलाई दृष्टिगत गरी मन्दिर खुला गरिएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले बताउनुभयो। मन्दिरमा दर्शनार्थीले भौतिक दूरीका साथै मास्क, सेनिटाइजरको अनिवार्य प्रयोग गर्नुपर्ने काफ्लेको भनाइ छ। पाथिभरा मन्दिर 3794 मिटर उचाइमा रहेको र उकालो चढ्दा मास्क लगाउन समस्या भए भौतिक दूरी कायम गरेर हिँड्न भनिएको छ। तीर्थयात्री बस्ने माथिल्लो फेदी, काफ्ले पार्टी र सदरमुकाम फुङलिङका समेत होटल तथा लज सञ्चालकलाई भिडभाड नगरी तीर्थयात्री राख्न अनुरोध गरिएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका स्थित मुसे खोलामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृतक चालकको नाम र ठेगाना खुल्न सकेको छैन। गैराती करिब 12:30 बजे ना 7 ख 9237 नम्बरको ट्रक अनियन्त्रित भई सडकबाट 10 मिटर तल खसेको तनहुँ प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्बन्धी ऐतिहासिक सम्झौतालाई लिएर चीनले कडा आलोचना गरेको छ। तीन मुलुक बीचको सम्झौता गैर जिम्मेवार र संकीर्ण रहेको चीनको प्रतिक्रिया छ। अस्ट्रेलियालाई पहिलोपटक आणविक पनडुब्बी बनाउने प्रविधिको आदान प्रदान गर्ने सहमति तीन देशबीच भएको थियो। सो सहमतिले साउथ चाइना सीमा चिनिया प्रभावलाई चुनौती दिने विश्लेषण गरिएको छ। साउथ चाइना सीमा वर्षौंदेखि क्षेत्रीय तनाव उत्पन्न हुँदै आएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता जाओ लिजियानले नयाँ गठबन्धनका कारण क्षेत्रीय शान्तिमा गम्भीर असर गर्नुका साथै हतियार उत्पादनमा प्रतिस्पर्धा हुन सक्ने तर्क गर्नुभएको छ। अस्ट्रेलियाले निर्माण गर्ने भनिएको पनडुब्बीहरू महिनौसम्म समुद्र मुनि बस्न सक्नुका साथै पानी मुनिबाटै मिसाइल आक्रमण गर्न सक्ने क्षमताको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले अल अमीरात क्रिकेट मैदानमा अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। पहिलो फेडमा अमेरिकालाई हराएको नेपाल आज उच्च मनोबलमा छ। गत सोमबार भएको खेलमा नेपालले अमेरिका विरुद्ध 5 विकेटको सहज जित निकालेको थियो। अमेरिका भने नेपाल विरुद्ध आज बदला लिने योजनामा हुनेछ। पहिलो खेलमा अमेरिकालाई हराएको नेपालले दोस्रो खेलमा भने घरेलु टिम ओमान विरुद्ध 5 विकेटले नै पराजित भएको थियो। यस्तै अमेरिकाले ओमानसँग 4 विकेटको हार बेहोरेको थियो। लिग 2मा नेपाल 6 खेलमा 6 अङ्क जोडेर छैठौँ स्थानमा रहेको छ। अमेरिका 14 खेलमा 12 अङ्क जोडेर दोस्रो स्थानमा छ। ओमान 12 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। लिग 2 विश्वकप छनौटको आधार हो। 7 टोली रहेको लिग 2मा एक टोलीले 9 सिरिज सहित कुल 36 खेल खेल्नेछन्। लिग 2 को शीर्ष 3 राष्ट्रले 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू, सहुलियत मूल्य पसल सञ्चालनमा आउँदै। चीनबाट खरिद गरिएको 44 लाख डोज भेरोसेल खोप आज आउने, 32% नागरिकले खोप पाउने सुनिश्चित। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्बन्धी ऐतिहासिक सम्झौताप्रति चीनको कडा आलोचना, क्षेत्रीय शान्तिमा गम्भीर असर गर्ने दावी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीयमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।